एउटा शुभ विवाह हामीले सुनेका छौँ। संसारमा धेरै मानिसहरूको शुभ विवाह पनि हुन्छ। अनि कतिवटा विवाह चाहिँ विवाह होइन तर लिभिङ रिलेसन पनि भनेर भन्दछ। विवाह उनीहरूले गरेको छैनन् तर सँगै बस्छन्, एउटै कोठामा बस्छन्, श्रीमान श्रीमतीको जस्तै हरेक कुराहरू गर्छन्, तर स्टिल उनीहरू चाहिँ के भन्छन्, we are not married, हामी विवाह गरेको छैनौँ भनेर भन्दछन्। तपाईँहरूले यो कुराहरू नेपालमा त्यति त फैलिएको छैन, तर विदेशका अलिक विकसित क्षेत्र भनाउँदा ठाउँहरूमा लिभिङ रिलेसन अथवा विवाहपूर्वक केटा र केटी सँगै बस्ने, त्यहाँनिर उनीहरूमा सबै कुराहरू हुन्छ श्रीमान श्रीमतीको जस्तै, तर पनि स्टिल उनीहरू के भन्छन्, विवाह हामीले गरेको छैनौँ भनेर भन्दछन्। त्यसलाई लिभिङ रिलेसन भनेर भन्दछ। तपाईँले अहिले सहरी क्षेत्रहरूमा कति ठाउँमा देख्न सक्नुहुन्छ, हाम्रो नेपालमा पनि त्यस्ता कुराहरू भइसकेको छ। गाउँबाट सहरमा पढ्न आउने अनि एक्लै कोठा लिँदाखेरि धेरै महँगो पर्छ, अनि एक्लै पकाएर खाँदाखेरि पनि धेरै महँगो पर्छ। अनि फेसबुकबाट कताबाट साथी खोज्यो, लेडिज साथी खोज्यो, अनि एउटै कोठा सेयर गरेर बस्यो। 5000 कोठाको भाडा लाग्थ्यो भने अब उसलाई 2500 मात्रै लाग्ने पर्यो।
यतै राखिदिइराख्छु नि पास्टर बालाई देखिने गरी है।
4000 खानामा खर्च हुन्थ्यो भने अब उसलाई 2000 मात्र खानामा खर्च हुने पर्यो।
तपाईँलाई सजिलो हुन्छ है।
अनि उनीहरू एउटै रुम सेयर गरेर बस्छन्, एउटै रुममा बस्छन्, अनि सबै कुराहरू उनीहरू गर्छन्, श्रीमान श्रीमतीमा हुने कुराहरू शारीरिक सम्बन्धदेखि लिएर हरेक कुराहरू गर्छन्, तर उनीहरू अझै पनि विवाह गरेको छैन भनेर भन्दछन्। त्यसलाई लिभिङ रिलेसन भनेर भन्दछ। अनि अहिले संसारको सबैभन्दा दुःख लाग्दो घटना सेम सेक्स म्यारिज अथवा सेम जेन्डर म्यारिज।